नमस्ते, शुभ दिन। कथा यात्रा नेपालमा ढोरपाटन न्यूज अनलाइन र ढोरपाटन दैनिकमा प्रकाशित यामबहादुर थापा मगरले जीवनसंगिनी रूपक देवी थापा मगरलाई लेखे पत्र श्रृङ्खला 2 तपसिलमा रहेको छ। ढोरपाटन न्यूज अनलाइन र ढोरपाटन दैनिकमा यामबहादुर थापा मगर समय समयमा लेख कविताहरू प्रकाशित गर्नुहुन्छ। अनलाइनको प्रकाशक तथा सम्पादक हरिनारायण गौतम, कार्यकारी सम्पादक रामकृष्ण बोहरा र पोखरा ब्युरो प्रमुखमा बासु मिश्र कार्यरत हुनुहुन्छ। विक्रमसम्म 2077 साल वैशाख महिना 9 गते शुक्रबार प्रकाशित बागलुङ नगरपालिका 10 भकुण्डे धौलेचौर निवासी यामबहादुर थापा मगरको लेख शीर्षक जीवन संगिनी रूपक देवीलाई चिठी श्रृङ्खला 2 नामक विचार प्रदान लेख तपसिल बमोजिम रहेको छ। छोरीलाई सम्झाउ है, जीवन संगिनी रूपकलाई पत्र श्रृङ्खला 2। यामबहादुर थापा मगर। बाबाआमाको भूमिका छोराछोरीका लागि समुन्नत भविष्यका लागि निरन्तर झुकाव रहिरहनुपर्दछ। जीवन संगिनी रूपक देवीले छोरा हिम्मत र छोरी रुयासा तथा यमुनाका लागि हजुरआमाले एउटा कथा भनिदिनुहोस् भनेझैँ पटक पटक सुझाव सल्लाह दिन हरेस खानु हुँदैन है। अमेरिकी साहित्यकार विन्स्टन चर्चिलले निराशावादी हरेक अवसरमा समस्या देख्छ भने आशावादी समस्यामा पनि अवसर देख्दछ भनेका थिए। रूपक देवीले छोराछोरीलाई सुझाउनु र बुझाउनु पर्दछ। त्यस्तै सबै महान चीज सरल हुन्छन्, कैयौंलाई एक शब्दमा व्यक्त गर्न सकिन्छ, ती हुन् स्वतन्त्रता, न्याय, सम्मान, कर्तव्य, दया र आशा हुन् भनी चर्चिलले भनेका थिए। मानिस युद्धमा एक पटक मारिन्छ, तर राजनीतिमा कैयौं पटक। यदि तपाईले कसैलाई मार्नु नै छ भने तपाई अलिकति विनम्र हुँदा के जान्छ भन्दै राजनीतिमा हुने घात अन्तर्घातलाई चलाखीपूर्ण खेलको अर्थबोध गराएकोले छोराछोरीमा राजनैतिक संस्कार र राजनैतिक चेतना बोध गराउनुपर्ने दायित्व आमा बाबाको समेत हो भन्ने बुझाउनुपर्छ है प्रिय जीवनसंगिनी। विश्व अहिले कोरोना नामक भाइरसले निराशामा डुबिरहेको बेलामा मानव अस्तित्व नै संकटमा परेको वर्तमान समयमा विन्स्टन चर्चिलले पहिले नै स्वस्थ नागरिक कुनै पनि देशको सबैभन्दा ठूलो सम्पत्ति हुन् भनेका थिए। शिक्षा र स्वास्थ्यमा गर्ने खर्चलाई लगानी गरेको हो भन्ने संस्कार विकास गराउनु पर्दछ। विश्वमा अहिलेसम्मको रेकर्ड अनुसार सबभन्दा बढी कोभिड-19 भाइरसबाट अमेरिकामा मानिस मरेका छन्। रोकथाम र नियन्त्रणका लागि उपचार गर्न बिना हतियार स्वास्थ्यकर्मीहरू संगीन मैदानमा रहेकोले विश्वको परिघटनाका बारेमा छोराछोरीलाई जानकारी गराउनु पर्दछ है। अहिलेको घटनाबाट विश्वको महाशक्ति देश अमेरिका अब रहेन, सायद चीनले महाशक्ति हुने बाटोलाई अवलम्बन गरेको आभास पाइन्छ। विश्व फुटबल खेलाडीको खानी मान्ने युरोपियन देशमा खेलाडीभन्दा स्वास्थ्यकर्मीहरूको खाँचो सदैव हुँदो रहेछ भन्ने आभास मिलेको छ। नेपालीहरू युरोपियन जीवनशैलीमा लोभ गर्ने परिपाटी छ, तर कोरोनाको कहरमा सोचे जस्तो सचेत र शिक्षित युरोपियन नागरिक नभएको अनुभूति भएको छ। स्पेनमा जस्तै कोरोनाको कहरबाट मुक्त पाउनका लागि निजी अस्पताललाई सरकारीकरण गर्नुपर्दछ। धेरैभन्दा धेरै अस्पतालहरू बनाउने, शिक्षा र सचेतना प्रदान गर्ने शिक्षा समुन्नत भविष्यका लागि दिनु छ। त्यस्तै गरी जाबो उपभोक्ताको नभएपछि पेट्रोलको मूल्यहीन वस्तु हुँदो रहेछ। आफ्ना छोराछोरीलाई विशेष सामाजिक शिक्षा र प्राकृतिक वातावरणको महत्व बोध गराई अनुकूलमा जिउन सिकाउनु पर्ने रहेछ। मृत्युले धनी, गरिब, कालो, गोरो भन्दैन भन्ने गाउँघरको भनाई अहिले चरितार्थ भएको छ। धनी मुलुक र सपनाको देश भनेर चिनिने देशका नागरिकहरूलाई अस्थु अस्थु पारिरहेको छ। सामाजिक सञ्जालले मानिसलाई नजिक बनाए पनि सन्त्रासले झन टाढा बनाउँदो रहेछ। समाजमा करोडौं सम्पत्ति कमाएको फुर्ती लगाउने मानिसले विपत्तिका बेलामा माखो समेत नमार्दा रहेछन्। हात मिलाउने र अंगालो मार्ने पश्चिमी शैली र संस्कारभन्दा नमस्ते नमस्कार गर्ने पूर्वी संस्कृति बढी वैज्ञानिक रहेको प्रमाणित कोभिड-19ले राम्रोसँग गराएको छ। आजकलका बाबुनानीलाई इन्टरनेटवाला मोबाइल बाहेक केही चलाउन नआउने रहेछ भन्ने चलनलाई सृजनात्मक क्षमता विकास गराई आत्मविश्वास र आत्मनिर्भर बनाउने सोचको विकास गराउनमा जीवनसंगिनी रूपक देवीले बहुत प्रयास गर्नुको विकल्प नै छैन है। यस्तै गरी विश्वविख्यात मुक्केबाज मोहम्मद अलीले जीवनको सफलतालाई मापन गरी उद्देश्य र लक्ष्य हासिल गर्नका लागि जोखिम मोल्न नचाहनेले जीवनमा केही हासिल गर्न सक्दैन भनेका थिए। सकारात्मक र सक्षमताका लागि जोखिम लिन छोराछोरीलाई सिकाउनु जरुरी भएको छ। आलु खेती गोड्ने, खरबारीको स्याउला ल्याउने, आलु लगाउने, कोदो रोप्ने, वनमा भेडा हेर्न जाने जस्ता कृषि कर्मको मर्म बुझाउनु जरुरी हुन्छ। आजका महानतम व्यक्तिहरू पनि कुनै बेलाका सिकारु थिए। त्यसैले पहिलो पाइला चाल्नमा कहिल्यै डर नमान भनी मोहम्मद अलीले भनेको भनाइलाई पछ्याउँदै साना साना र टुक्रा टुक्रा काम सिलसिलाबद्ध तरिकाले गर्नमा दैनिक क्रियाकलापसँग छोराछोरीलाई जोडिदिनु पर्दछ। समयको महत्व बुझाउँदै दिनलाई नगन बरु दिनले गिन्ती गर्ने व्यक्तित्व विकास गरी योग्य, दक्ष, संस्कारयुक्त र अब्बल बनाउने प्लेटफर्म निर्माण गरिदिने बाबा आमाले हो र सो प्लेटफर्ममा कुशलतापूर्वक सर्वश्रेष्ठ खेलाडीका रूपमा खेल्ने काम छोराछोरीको हो भन्ने बुझाउने जिम्मा बाबा आमाको हो भन्ने आत्मबोध गराउनु है छोराछोरीलाई। संसारमा दुःख छ, दुःखको कारण छ, दुःखको निवारण गर्ने उपाय अष्टाङ्गिक मार्ग छ भन्ने एसियाका शान्तिदूत गौतम बुद्धले भनेका थिए। तर दुःख दिन रुचाउने, अर्काको दुःखमा हाँस्ने, आनन्द लिने, दुःख लिने षड्यन्त्रको तानाबाना बाहेक केही नदेख्नेहरूका अगाडि विश्वविख्यात हास्य कलाकार चार्ली च्याप्लिनका उद्गारहरूलाई मनन गर्न सिकाउनु है। चार्लीले हरेक दिन हाँस्नुमा मज्जा छ, हाँसोले स्वास्थ्यलाई अब्बल गराउँदछ भन्दै हाँस्दै नहाँसी बितेको दिन खेर गएको दिन हो भनी चार्लीले भनेका छन्। मुस्कानको मिठासमा मानिसलाई जिन्दगीको औचित्य अझै बाँकी छ भन्ने आत्मबोध गराई हाँस्नुको अर्थ र मज्जा लिन छोराछोरीलाई सिकाउनु पर्दछ। त्यस्तै गरी चार्लीले भनेका छन् कि ऐना मेरो सबैभन्दा नजिकको मित्र हो, किनभने म रुँदा यो कहिल्यै हाँस्ने गर्दैन भनेका छन्। यसर्थ दुःख र सुख दुवैमा साथ दिने, विश्वासघात र अन्तर्घात नगर्ने ऐना जस्तै साथीको सञ्जाल विस्तार र अभिवृद्धिमा लागिरहने, गोरेटो खनिरहने बिना वर्दीको असल नागरिकयुक्त सिपाही हुनुपर्ने शिक्षा छोराछोरीलाई दिनु है जीवन सङ्गिनी रूपक देवी। दलाई लामाले बिहानको एउटा सानो सकारात्मक विचारले पुरै दिनलाई बदल्न सक्दछ भन्दै खुसी कुनै रेडिमेड तयारी वस्तु होइन, यो त तिम्रो आफ्नै कर्मद्वारा प्राप्त हुने गर्दछ भनेको पाइन्छ। आफूले सोच विचार गरेर दलाई लामाको थप चिन्तन र मनन गर्नका लागि स्वयं छोराछोरीलाई अध्ययनमा अग्रसर गराउनु है। विश्वविख्यात मार्टिन लुथर किङले खराब मानिसका आतंकभन्दा असल मानिसको मौनता बढी खतरनाक हुन्छ भनी भनेको विषयलाई सविस्तार अर्थ लगाउनु है छोराछोरीलाई। मार्टिन लुथर किङको जीवनी, विचार, पुस्तक, भाषण खोजी खोजी जसरी पनि पढ्न, बुझ्न लगाउनु है। यसको अर्थ माथि टिपोटका आधारमा लेखेको भनाइहरूमा सीमित नराखी जीवनी, दर्शन, विचार, भनाइहरूको खोजी गरी धेरैभन्दा धेरै साहित्यकार, वैज्ञानिक, डाक्टर, दार्शनिक, कवि, कथाकार, पत्रकार, मानव अधिकारवादी, कलाकार, अर्थशास्त्री, इतिहासकार, भाषाशास्त्री, राजनीतिशास्त्री, विकासविद, खेलाडी, सामाजिक अभियन्ताका बारेमा साक्षात्कार भई सोको विचारमा अभ्यस्त हुनु सिकाउनु पर्दछ भन्दै मैत्रीपूर्ण र जीवनभर प्रशिक्षार्थी भई निरन्तर अध्ययनशील हुनु जरुरी भएको बोध गराउनु पर्दछ मात्र भनेको हो है। फेरि कोरोना भाइरसले विश्वजगत जर्जर अवस्थामा पुगेको बेला र स्वास्थ्य सेवाको असुरक्षाका कारण जीवन रक्षा नै चुनौती बनिरहेको सन्दर्भमा संगिनीलाई चिठी लेखेर समय बर्बाद पारेको भन्ठाल्लान्। कोरोना भाइरसका विषयमा आम रूपमा सजगता अपनाउनका लागि पारिवारिक बैठकमा छलफलको विषय बनाई सम्बन्ध विस्तार गराउन सकिन्छ। जीवन संगिनी जस्तै साथीहरूले अध्ययन गरेमा सो बापतको प्रतिफल थुप्रै आमा बाबा मार्फत सयौं वा हजारौं लकडाउनका कारण फुर्सदिला बाबुनानीले लिन सक्छन् भन्ने विषय मात्र हो। उत्प्रेरणामूलक शिक्षा दिई सत्मार्ग दिलाउने दायित्वबोध होस् भन्नका लागि सानो प्रयास मात्र हो भन्दै आगामी आलेखमा भेट हुने विश्वास लिँदै यो श्रृङ्खलामा बिदा माग्दछु। उही जीवनसाथी याम बहादुर थापा मगर, बागलुङ नगरपालिका 10, भकुण्डे धोलेचौर। हस्त धन्यवाद। कथायात्रा नेपाललाई सब्स्क्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनुहोला ताकि कथायात्रा नेपाल युट्युबमा थप नयाँ नयाँ सामग्री पस्कन प्रेरणा मिलोस्। शुभ दिन। नमस्ते।